यो चाहिँ 4 नम्बर चोक। आजको राइड हुने छ हाम्रो रोल्पाको होइन।
यता चाहिँ भालुबाङको राप्ती नदी पुल भयो होइन।
हेलो एन्ड नमस्ते ग्याङ, के छ सबैजना? सन्चै आरामै छ होला के अरे होइन। अहिले चाहिँ म 4 नम्बर छु होइन। अनि आजको हाम्रो राइड हुने छ रोल्पाको। यता दाइ हुनुहुन्छ अनि ठ्याक्क अनि हाम्रो बिस्ट बाइकहरू होइन, यता परसपार अनि यता भिटु होइन, ठ्याक्क अड्डाएर अनि तेल हालिदियो निस्किने होइन। धुलो लास्टै छ क्या बाटोमा यार, लास्ट तनाव हुन्छ क्या धुलोले। सो त्यही हो होइन, अब निस्किन पर्छ यहाँदेखि।
यो चाहिँ 4 नम्बर चोक सुनिल दाई। अनि आजको राइड हुने छ हाम्रो रोल्पाको होइन। सो ख्याल गरेर हिँड्न पर्छ आजको राइडमा, धेरै ल्याङ हुन्छ क्या बाटोहरूमा। बाटो बनाउनु लाग्छ नि त यताको, त्यही भएर नि हो क्या। अनि यहाँदेखि हामी जबसम्म 4 नम्बर गर्दैनौँ जस्तो लाग्छ नि मलाई, तबसम्म बाटो यस्तै नै हो कि हो कि जस्तो लाग्ने हो। के दाइ भनेको अलराउन्डरवाला हुन् क्या पुरै। सो अनि एउटा हातमा पन्जा एउटामा नलाउने कि पन्जा, ल्याङ हुन्छ क्या, त्यही भएर। अब यस्तो गरेर यसरी छिराइदिएपछि आनन्दै। अनि मेरो माइकको सेटअप मिलेछ कि मिलेको छैन भन्ने कुरो हो क्या यहाँ। अनि लास्ट ल्याङ हुने क्या, आवाजहरू धेरै फालिदिन्छ, बाहिरी साउन्डहरू आइदिन्छ क्या माइकले गर्दा होइन। मसँग अहिले गोप्रो छैन क्या खासै। अनि गोप्रो नभएको कारणले मलाई ल्याङ हुन्छ क्या बाटोमा हिँड्दा पनि होइन। गोप्रो चाहिँ मैले भनेको छु ल्याइदिनँ दाइलाई। सो त्यही हो। अनि अब छिर्न त पऱ्यो। सुनिल दाइले हो क्या डह्रो कुदाउने क्या फेरि बाइक त कसम हद भन्दा नि हद क्या। म फेरि अघि जानुपर्छ क्या, ढिलो हुन्छ नि त मलाई। म फेरि अलि बिस्तारै हिँड्नु पऱ्यो क्या। अनि बाटो बिग्रेको भएर पनि आनन्दले हिँड्छु क्या। फेरि अगाडि नै हिँड भन्नुभयो क्या मलाई, त्यही भएर हो क्या। हाम्रो भनेको अहिले लामो राइड हो क्या, धेरै लामो राइड छ। कम्तीमा हामी अहिले जानुपर्ने रोल्पा हो कि, रोल्पा जानुपर्ने छ। सुस्त कुदाउने भने सुस्त त सुस्त नै हो क्या। 4-5 बजिसक्यो यार, अनि यति बेला निस्क्यो कति बेला रोल्पा पुग्ने हो भन्ने कुरो हो क्या। अलि बिस्तारै बोल्ने बानी छ क्या मेरो फेरि, त्यही भएर नि हो। अनि बाटो खत्तम भएको कारणले नि हो क्या। तेल त फुल हाल्ने छ के अरे, अब के हुने हो बाटोमा, अब रोल्पा कति छ के छ भन्ने त खासै थाहा छैन। त्यही हो समस्या चाहिँ त्यसैको हुने हो। फुल हालेपछि त भिटुले त तान्छ जस्तो लाउँछ, बरु डटले बरु हान्दिनँ होला त्यत्तिको, भिटुले चाहिँ हानिदिन्छ क्या। अब यस्तो गरेर यसरी छिराउन पर्छ यहाँ होइन। साइको कुदाइदिएको कि भर्खर म ठिस भइदिएको एकछिन त। अनि फोर लाइन भएपछि त अब गाडी एकतिरबाट जाने भयो, अनि बाइक स्कुटीहरू एकतिरदेखि जाने भयो। सो मेरो फेरि अलिकति सेटअपको अलि प्रब्लम भयो क्या, सेटअपै मिल्दै मिल्दैन, गाह्रो भइरहेछ आफूलाई हिँड्नलाई। अनि दाइ फेरि अघि अघि उहाँ कुर्नु भयो रहेछ यार मलाई यार। दाइले फेरि कुरिरहेको के भयो जाम के, चनौटा पुग्न सक्यो चनौटा। अनि चनौटा गएर बल्ल अब सेटअपहरू मिलाइन्छ होला हामीले राम्रोसँग। अहिलेको लागि त यस्तै चलाउने क्या, खासै सेटअप मिले नमिले नि, भर्खर भर्खर हो नि त। अनि अलि अब धेरै छैन बाटो खासै बिग्रेको भन्ने अवस्था चाहिँ।
थोरै थोरै होला भयो, थोरै थोरै होला समथिङ है। अनि यताको बाटो धेरै ल्याङ छ क्या, होला ठिक लाग्छ। अब यहाँ दाइले रोकिहाल्यो नि, यतादेखि जाने हो यो, उतादेखि गाडी आयो हाल्न गाडीले फेरि त्यसका हो। यतादेखि गयो भने त उतादेखि यसो छोडिदिने हो नि त बाटो त आफूले। चाहिँ बिग्रेको बाटोहरू पार गऱ्यौँ के, अनि भर्खरै पार गरिदियो। सो त्यही हो। अब यहाँदेखि चाहिँ मस्त छ क्या बाटो, त्यस्तो खासै फुटाल्ने सुटाल्ने यतातिर चाहिँ बनाउने काम चाहिँ गरेको छैन। लाइट त खतरा हान्छ त के हो र, इन्डियनै हो क्या। चाहिँ चनौटा ठ्याक्कै हामी चनौटा पुग्नै आँट्यौँ के, पुग्न आँट्यौँ भन्नाले नि पुगिसक्यौँ भने नि भयो के। चनौटाको भ्यू फेरि यस्तो दामी छ क्या। यहाँ अगाडिदेखि जान्छ यता कृष्णनगर, अनि हामी चाहिँ जाने सिधै हो। ओ पछि नास्ता निस्किहाल्यौँ होइन। अब एकैचोटि अब भुइँ गएर भेट्नुपर्छ के भन्छ अरे यो लिदाङ। अब हाम्रो आजको टार्गेट भनेको लिदाङसम्मको मात्र छ। अब लिदाङ पुगेपछि अब के हुने हो, उहीँ हुन्छ आज बासै हाम्रो। हेर त रहन धन्न गाडीले हाने आजको। कति बेला छ्या मैले फेरि नदेखेको।
यता चाहिँ भालुपाङको राप्ती नदी पुल भयो होइन। रात परिसक्यो यार, रोल्पा जानु छ, रात परिसक्यो होइन। अब यो लाउन पर्यो पन्जा, चिसो हुन्छ, चिसो छ नि त धेरै अहिले मौसम। अनि यहाँ दाइकोमा चिया सिया खाइयो मस्त, चिलपारामा चिया सिया हान्यो। सो त्यही हो केटा हो, रमाइलो छ आजको राइड चाहिँ, जे हुन्छ ठिकै हुन्छ होइन। अबको 3 घन्टामा चाहिँ हामी ठ्याक्कै भन्नुपर्दा हामी रोल्पा चाहिँ पुगिन्छ होला समथिङ समथिङ भन्ने हो भने। यो लाइट बाल्न पऱ्यो, यो लाइटले चाहिँ राम्रो देखाउँछ क्या बाटो, यो फोक्स लाइट छ नि जुन, त्यसले चाहिँ बहुत राम्रो देखाउँछ क्या बाटो त। दाइको लाइट फेरि अलि कम छ क्या, मेरो लाइट हाई छ अनि दाइ सँगसँगै हिँड्न पर्ने भयो क्या। डटको लाइट फेरि यस्तै हुन्छ क्या, धेरै जसोको डटको लाइटहरू हुन्छ नि लास्टै सोलो बल्ने क्या धेरै जसोको, मैले ख्याल गरे अनुसार है धेरै जसोको कमै नै बल्छ क्या। रात परिसक्यो क्या यहाँ पुग्दा पुग्दा हामीलाई। यही पुल होइन, अनि यही पुलले प्युठान र दाङ छुट्याइदिएछ क्या। अब यहाँदेखि प्युठान सुरु हुन्छ, यहाँ अगाडि अहिले चाहिँ हामी प्युठान सुरु भयो क्या यहाँदेखि ठ्याक्क। अब प्युठानमा एन्ट्री भइगयो हो हाम्रो। अलि कम आयो होला मेरो भोइस होइन साथीभाइहरू, माइन्ड नगर्नु है। सो अनि फेरि सन्चो नि होइन नि त मलाई, रुगाखोकीले समाखा। त्यो यहीँ हो क्या सायद एन्ट्री गर्ने। हाम्रो बाइकको हुन्छ कि हुन्न त्यो त थाहा भएन, मैले ख्याल गरेको छैन। सो केटाहरू आजको भ्लग चाहिँ भोलि बिहान एडिट भएर आउँछ होइन। अनि सबले माया देखाइदिनु पर्यो, सपोर्ट गरिदिनु पर्यो मलाई। मैले भने हो नि त यहीँ हो हुने एन्ट्री, यही ठाउँमा एन्ट्रीहरू यहीँ हुन्छ क्या। गाडीको भयो, अब राति जस्तो गाडी आए पनि के लोड गाडीहरू अनि भेनहरू मान्छे बोकेर आए पनि त्यहाँ एन्ट्री हुने, बाइकको चाहिँ हुँदैन। हाई बाल्छ त हो, कम गर्नु हो चिक्ने पागल, कस्तो पागल हो यार। यहाँ आएर आँखामा आएर लाइट लगाइरहेको छ यार, कमै नगरिदिने, पछि कम गर्छ मायाको छ। थैत, यो रातिमा फेरि यो बाटो यार खासै गाडीहरू नहिँड्ने क्या, पुरै खाली हुने क्या। त्यही त हो, खाली भएको फाइदामा अलि कुदाम भन्यो भने दाइको फेरि उस छ, रातिमा अलि कुदाउन नि हुन्न के। दिउँसोमा जति कुदाए पनि रातिमा कुदाउने होइन। अगाडि फेरि बाइक आयो, ए बाइक रहन्छ नि, गाडी रहेछ त, हाई नै बालेर आउँछन् के यो गाडीहरू। छ्या, शीत झर्न लाग्यो के, मुख मुखमा आइरहेको यार शीत यार। जङ्गल छ क्या, पुरै डर लाग्दो के, बाइकमा हिँड्ने जस्तो ठाउँ नै छैन के यो त, पुरै जङ्गल। बाघले कहाँदेखि र लम्मा हान्ने यो पछाडिदेखि आगो सागो बाले नि त यार। के भुतसुत छ क्या यसका बाउ, चावडा भूत नाच्दै बसेको के, झिङ्गा लाला हुर हुर गर्दै टोक्ने।
के हुन्थ्यो हालत हाम्रो त, प्यान्टमै मुत्ने हो क्या। ओए छ्या, दाइले कस्तो रोक्या त नि बिचमै। छ्या, भेजा कुहिरो छ त केटा हो, केही पनि देखिँदैन त हो। यहाँ हेर न, लाइटमा हेर न, यहाँ कुहिरो देख्यो होला के अरे, कस्तो देखिरहेछ, पुरै चलेको के कुहिरो त। हेर त, छ्या, अँधेरो न अँधेरो। जति माथि माथि गयो नि उति उति कुहिरो देखिँदै जान्छ के लास्टै। कुहिरो त देखिरह होला के अरे, कस्तो लाखा तिमीहरूले, क्यामेरा नै टाल्लियो होला यार मेरो त यार। बाटो बनाउनु लागेको रहेछ यो रातिमा। अब यहाँ हामीले सोध्न पर्ने भयो क्या, लिबाङ जाने कतादेखि हो भनेर क्या, किन यो सिधै जान्छ कि कतादेखि जान्छ भन्ने हामी अलि मेसो पाइएन क्या। अहिले अझै हामीलाई 2 घन्टा लाउँछ क्या लिबाङ जानलाई। हेर न कस्तो कुहिरो लाखा, पुरै देखिरह होला नि तिमीहरूले, पुरै अँधेरो न अँधेरो भयो क्या, क्यामेराले शुद्ध मेसो पाएन होला क्या। पुरै यो छ नि, यो झिरझिर झिरझिर भइरहेछ नि होइन, पुरै कुहिरो लागेको क्या। हेर त कस्तो कुहिरो हो, लास्ट कुहिरो क्या, आँखै देखेन यार, देखिरह होला हौ तिमीहरूले होइन, लास्टै कुहिरो लाखा क्या। अब साँझ पर नि त। ए कहाँ जान्छ नि दाइ यार, उता उता हेरेर हिँड्नु न दाइ, अलि हेरेर हिँड्नु न, कहाँ उता उता गएको। मेसो पाउनु भएन क्या, मेसै मिले छैन त अनि यस्तो भेदा कुहिरो लागिरहेछ यस्तोमा, मा कसम छ्या, माथि आसी यही हो क्या तनाव हामीलाई।
अब हामी यहाँ एकछिन रुक्ने भइयो क्या होइन केटा हो। अनि एनसी हाम्रो दाइ एनसी छन् कि कति हेर त कालै देखियो होला।
सो अहिले चाहिँ हामी ठ्याक चितलाङ छौँ के अरे है, चिया खान पसेको क्या दिदीकोमा चिया खान दाइ। लिबाङ हेर त केटा हो कति लामो, स्वर्गद्वारी 32 किलोमिटर। सो यहाँ 63 किलोमिटर रहेछ लिबाङ होइन। यहाँ असुरपुर भन्नेमा छौँ होइन। यहाँ आएर हेर्दाखेरि 63 किलोमिटर छ क्या। सोच न अब कति हिँड्ने होला हामी भन्ने। सो केटाहरू अहिले चाहिँ हामी तेल हाल्न यहाँ झरी थियौँ, तेल हाल्न यहाँ रोकी थियौँ होइन। के हो भन्दाखेरि यहाँ दाइले 1000को हान्नुभयो होइन, यसमा डटमा चाहिँ 1000को हान्नुभयो। अनि मेरोमा चाहिँ फुल थियो है पहिलेदेखि के, फुल बुटोलदेखि हामीले दुइटैमा फुल गरेर आएको। आउँदाखेरि यहाँ आएर दाइकोले त खाने भयो, मेरो त एफजेड हो यार, 1 लिटरले यार 50को माइलेज दिन्छ यार। अनि दाइले फेरि त्यहाँ हाल्दाखेरि यता 1000को हान्नुभयो,
यता 300को हालेर अनि 1300को हाले भन्नुभयो क्या दाइले होइन। मिस्टेक भयो क्या। अब क्यामेरा हेर्न हिँडेको हामी, क्यामेरा नि हेरेर भ्याइसक्यौँ। अब चाहिँ हामी निस्किने क्या यहाँदेखि लिबाङ पुग्न 1 घन्टा।
पेट्रोल हालेर निस्क्यौँ होइन। जो हामीले भनेको चाहिँ सही थियो के, किन भन्दाखेरि दाइले 1000को हाल्नुभयो, मैले 300को हालेँ के। अनि वहाँदेखि यार मैले बुटोलदेखि फुल गरेर आएको छु होइन, अनि मेरोमा कसरी 1300को खान सक्छ त नि यार। मैले दाइले 1000को हाल्दा मैले 300को हालेँ, 1300 भयो होइन। अनि उसले के भनिरहेछ भन्दाखेरि होइन 1300को खायो यो गाडीले अरे। अनि कसरी खान सक्छ त नि, बुटोलदेखि यार फुल गरेर आएको छु यार, अनि 1300को खान खायो भन्दाखेरि कस्तो हुन्छ त नि। त्यही क्यामेरा हेर्न लागेको थियौँ, क्यामेरा नि हेरेर निस्क्यौँ क्या हामी भर्खर।
सो भर्खर मात्र है केटाहरू हामी पुगिसक्यौँ है, देख्न सक्छौँ त्यहाँ तल
ठ्याक्कै हामी अहिले बल्ल बल्ल पुग्यो। हातहरू हुन्छ नि कक्रेर पुरै होइन, चिसो भइरहेछ क्या। अहिले के समथिङ समथिङ 10 बजिरहेको होला, बिहान 1 बजे निस्केको, अहिले 10 बजिसक्यो। देख्न सक्छौ यो लिबाङ होइन, दामी छ ठाउँ चाहिँ। ओहो अहिले त मान्छे नै हिँडिरहेको रहेछ नि यार। अनि हाम्रो सुनिल दाइ फेरि कहाँ पुगिसक्नुभयो त नि यार यति छिटो यार, कस्तो दामी हो बे। हेर न त्यहाँ यता देख्न सक्छौ, यता कस्तो दामी छ है सहरहरू। लिबाङ यत्रो ठुलो सहर रहेछ त, बहुत ठुलो। ओ मामा श्री नमस्कार, के छ मामे? तर लास्ट चिसो भयो केटाहरू, देखिरह होला, बोल्न सकेको छैन क्या म मा कसम।
यस्तो भेजा चिसो भयो नि, यो हात हुन्छ नि पुरै कक्रेर माछा हरिप भयो क्या। अहिले भर्खर भर्खर पुगेको होइन, बिचमा भिडियो बनाउने अवस्था थिएन क्या हाम्रो, लास्टै बेजा हो यो सहरै लिबाङको चाहिँ। माथि चढ्ने हो कि अब हामी। हो तेरिका बेजा भयो त। होटल माथि रहेछ क्या, अफरोड रहेछ यार यता त। ओए यहाँदेखि त झन् भेजा देखिने रहेछ त। कता हो? ओए चिक्नी लास्ट ल्याङ भयो क्या। ओए थैत केटा हो यार, भेजा भइयो नि भर्खर त, पुरै नाचिदिरहेको क्या चक्कै। उही लिबाङ आएर यस्तो बसेछ, हात सात कक्रेछ पुरै, आगो सागो केही छैन यहाँ त, व्यवस्थै होइन। अनि लिबाङको यस्तो यहाँदेखि भ्यू हेर्न मिल्ने रहेछ क्या, सहर पुरै सर्र। हात बहुत दुखेछ यार, तर
भइरहेछ है वाइल्ड रमाइलो। भर्खरै पुगेको, चिसो धेरै छ कि लास्ट छ।
हो के हो?
चिसो त आज त्यही छैन क्या, आज मर्नैवाला थियौँ हामी, धन्न धन्न पुग्यौँ यार। सुनिल दाइ होइन र?
होइन, यस्तो हो, घरमा हुने बेलासम्म मात्र तनाव, घरबाट फुकेपछि त घोडा फुक्यो, राजाको घोडा फुक्यो हिँड्यो।
सुन्यौ नि केटा हो। अनि रुम हेर,
चिसो चाहिँ हुन्छ, चिसो त जिन्दगीमा भइरहेको छ।
हेरौँ त रुम। अहिले चाहिँ हामी होइन रोल्पाको अल्पाइन रेस्टुरेन्ट भन्नेमा छौँ है। तर यता भ्यू चाहिँ खतरा देखिरहेको रहेछ क्या, लास्ट चिसो भयो होइन। आज चाहिँ हामी कम्तीमा भन्ने हो भने धेरै जसो होइन नाइटमा धेरै हिँड्ने हो क्या, डेमा भन्दा धेरै नाइटमा हिँड्यौँ क्या, तर लास्ट गाह्रो भयो होइन। भोलि चाहिँ रुकुम गइन्छ होला हामी होइन। सो आजको लागि यति नै। So bye bye, take care guys होइन। सब्सक्राइब गर्न नबिर्सिनु होला, अनि फेसबुकमा चाहिँ फलो गर्नु होला होइन। सो बाई बाई, आजको लागि यति।